अहिले सर्वरूपमा चर्चा रहेको विषय हो रवि लामिछानेको सरकारी अपचलन। आजको राजनीतिक विशेषमा रवि लामिछानेलाई कारबाही गर्न सकिने 5 आधारका बारेमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सहकारी बचत रकम छानबिन समितिले गोर्खा मिडिया नेटवर्क प्राली मार्फत भएको सरकारी रकम अपचलनमा रवि लामिछानेमाथि कारबाही गरिनुपर्ने 5 आधारहरू प्रस्तुत गरेको छ। शुक्रबार सार्वजनिक भएको पूर्ण प्रतिवेदनले गोर्खा मिडियामा विभिन्न सहकारीबाट 43 करोड 7 लाख 74,538 रुपियाँ आएको उल्लेख गरेको छ। 65 करोड मध्ये बाँकी गोर्खा मिडियाकै नाममा सङ्कलन भएको छ। तर सूर्यदर्शन, सुप्रिया, सहारा, स्वर्णलक्ष्मी र सानो पाइला सहकारीबाट 43 करोड रकम गोर्खा मिडियामा आउनु पनि गैरकानुनी भएको निष्कर्ष समितिले निकालेको छ। यी सहकारीहरूमध्ये कतिपयले सापट्टि, कतिपयले ऋण र कतिपयमा सञ्चालनका नाममा ऋण खडा गरेर रकम प्रवाह भएको प्रतिवेदनमा उल्लेख छ। तर यी कुनै पनि विधि वैधानिक नभएको प्रतिवेदनमा ठहर गरिएको छ। सहकारीबाट कुनै पनि कम्पनी वा गोर्खा मिडिया नेटवर्क प्रणालीमा सिधा रकम प्रवाह हुनु नै गैरकानुनी हो, प्रतिवेदनमा लेखिएको छ। यसरी गोर्खा मिडियामा सहकारीको रकम आउनु नै गैरकानुनी भएको निष्कर्ष निकालेपछि प्रतिवेदनले गीतेन्द्र बाबु राई जीबी, रवि लामिछाने लगायत रकम हिनामिनामा संलग्नहरूको बारेमा भूमिका उल्लेख गरिएको छ र रवि लामिछाने समेत दोषी देखिएकाले कारबाही सिफारिस गरिएको छ। समिति समक्ष भएका बयानहरूलाई रवि लामिछानेको संलग्नता पुष्टि हुने पहिलो आधार मानिएको छ। यद्यपि राईसँग बयान लिन नपाएको समितिले जनाएको छ। तर रवि लामिछाने छविलाल जोशी लगायतसँग बयान लिइसकेको छ। बयान लिएका मध्ये छविलाल जोशीले गोर्खा मिडियामा आउने रकमबारे जीबी राई वा रवि लामिछानेलाई थाहा हुने बताएका छन्। अर्का तत्कालीन सञ्चालक छविलाल जोशीले रकम आएको सम्बन्धमा गीतेन्द्र बाबु राई वा रवि लामिछानेलाई थाहा हुने उल्लेख गर्नुभएको छ, प्रतिवेदनमा भनिएको छ। यद्यपि रवि लामिछानेले भने गोर्खा मिडियामा कहाँबाट रकम आयो भन्ने बारे थाहा नभएको बयान दिएका छन्। तर अरू सम्पूर्ण प्रमाणहरूले रविले थाहा छैन भन्ने तथ्य पुष्टि हुन नसक्ने औँल्याएको छ। दोस्रो कारण भनेको गोर्खा मिडियाको सम्पूर्ण परिचालन र खर्च प्रक्रियामा रवि लामिछानेको सहभागिता हुनु। सरकारी संस्थाहरूबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ, प्रतिवेदनमा लेखिएको छ। त्यस्तै अर्को आधार भनेको जीबी राई, छविलाल जोशी र रवि लामिछानेले संयुक्त खाता सञ्चालन हुनु। संयुक्त खातामध्ये कुनै एकको हस्ताक्षर चेक साटिने शर्त अनुसार रवि लामिछानेको एकल हस्ताक्षरमा साटिएको कैयौँ चेक हुन्। समितिले यो प्रक्रियालाई रवि लामिछानेले कारबाहीको भागीदार हुने बलियो आधार मानेको देखिन्छ। हस्ताक्षर लगायतको सम्पूर्ण प्रक्रियामा सहभागिता रहनु, आन्तरिक प्रशासन सञ्चालनमा प्रभावकारी भूमिका रहनु, सञ्चालन मध्येमा रवि लामिछानेको नामबाट लेखा परीक्षण प्रतिवेदनमा उल्लेखित इक्विटी सेयर क्यापिटल शीर्षकमा रकम समेत जम्मा भएको देखिनु र समिति समक्ष सोधपुछका क्रममा उक्त रकम पेशी लिई जम्मा गरेको हुँ भनेर बेहोरा लेखाए तापनि पेशी लिएको खुल्ने आधार प्रमाण पेश गर्न सकेको नदेखिएको समेतको आधार प्रमाणबाट निजी सञ्चालकहरूले कम्पनीको जिम्मेवार भूमिका निर्वाह गर्नुभएको देखिन्छ, प्रतिवेदनमा लेखिएको छ। अझ गोर्खा मिडियामा खर्च भइरहेको रकम आउने स्रोतबारे समेत कुनै विमति वा फरक मत दर्ज भएको अवस्था नदेखेको समेत प्रतिवेदनमा लेखिएको छ। तसर्थ उक्त पदमा रहेसम्म भएका कारोबारको उत्तरदायित्व रवि लामिछानेले पनि लिनुपर्ने निष्कर्ष छ। सञ्चालक द्वय रवि लामिछाने र छविलाल जोशी कम्पनीमा जिम्मेवार पदाधिकारी रहुन्जेल निजहरूले सहकारीबाट आएको रकम खर्च वा परिचालन गरे बापत सिर्जना हुने उत्तरदायित्व वहन गर्नुपर्ने देखिन्छ, प्रतिवेदनले भनेको छ। अर्को आधार भनेको स्वेट सेयर नै पारदर्शी छैन। रवि लामिछानेले दिएको भनेको श्वेत सेयरबारे थप कानुनी प्रबन्धन र प्रमाणहरू भेटिन नसक्ने प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, सञ्चालक तथा प्रबन्ध निर्देशक समेत रहनुभएका रवि लामिछानेले आफूलाई स्वेट सेयर दिएको भनी बताए पनि प्रथमतः श्वेत सेयर सम्बन्धी कानुनी प्रबन्धन नेपालमा रहे वा भएको नदेखेको वा निज सञ्चालकहरूका बीचमा एक आपसमा स्वेट सेयर लिने दिने सम्बन्धमा कुनै सम्झौता भएको लिखित प्रमाण समेत रहे भएको अवस्था देखिँदैन। स्वेट सेयर पाएको कुरा पनि रवि लामिछानेको दाबी बाहेक अरू प्रमाणले पुष्टि नहुने समितिले ठहर गरेको छ। अर्को भनेको कम्पनी रजिस्ट्रारको कार्यालयमा कृत्य भाउचर पेश गरिनु। जीबी राईबाट सेयर लिएको भनी कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाएको भाउचर गलत देखिएको समितिको ठहर छ। कम्पनीमा सेयर खरिद बिक्री गर्दा भुक्तानीका माध्यमको परीक्षण नगरी कृत्य रूपमा तयार गरिएको देखावटी कागजलाई समेत कम्पनी रजिस्ट्रारको कार्यालयले मान्यता दिने अभ्यास रहेको समिति समक्ष सोधपुछका क्रममा गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन प्रबन्धन निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशीको भनाइ समेतबाट देखिन्छ, प्रतिवेदनमा उल्लेख गरिएको छ। तपाईँको विचारमा के रवि लामिछाने कारबाहीको दायरामा आउन सक्छन्? कमेन्टमा लेख्न भने नछुटाउनुहोला अनि भूगोल टिभीसँग पनि जोडिन नबिर्सनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।